खुट्टा चाहिँ कस्तो गर्ने?
जे यस्तो हौ, यस्तो घिचिङ च्याङ, बुझ्यौ? गर।
तपाईँलाई यो मेरो तर्फबाट।
कति छिटो बोलेको ओ, तिमी नै बोलेको त।
क्या? अन्त हौ।
ए, 60 गर, 60 सेकेन्ड, 60 सेकेन्ड।
टिभीमा त साह्रै राम्रो एक्टिङ गर्नुभएको त।
अब तपाईँ टिभीमा हुनुहुन्छ नि?
आँखा हो, आँखा।
ए, जाली त हेर्नु भएको रहेछ।
अँ, हेरेको त।
ए।
यहीँ आएर हेरेको त म।
ए, अनि मेरो त प्रभु मायाले बनाइदिएको नि, प्रभुले आँखा बनाइदियो नि अहिले। आँखा, ए।
यस्तो।
यसले बनाइदिएको आँखा हो क्या, प्रभुले बनाइदिएको आँखा।
हिरोनीलाई पर्
What the F? ओए, रातै छ त। ठुलो भएर हो कि भए होइन? ए, खुनै आएर छैन यहाँ, मेरो हातमा त खुनै आएर छ ल। हेलो, नमस्ते यहाँ सबैजनालाई। आज चाहिँ म कति 2 महिनापछि काठमाडौँदेखि मेरो स्टोर दमक जाँदैछु। अनि एकदमै काम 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 काम, अनि बच्चा पनि अलिक सन्चो नभएर हस्पिटल लगेर ल्याएर के के गरेर सो टायर्ड, एकदमै थाकेको अनुहार लिएर म जाँदैछु। ए, बाहिर त खुल्ला पो गरिरहेको थिएँ पछाडि एसी लगाएर। अनि त्यसपछि के भन्दाखेरि जाँदैछु। अनि त्यस्तै छ। अब मेरो 3 बजेको फ्लाइट थियो, 1 घन्टा डिले भएर 4 बजे पुगेको छ। होपफुली 4 बजे होस् भन्ने कामना गर्दै म चाहिँ लागेँ। 2-3 घन्टाको डिले भएर चाहिँ यता एयरपोर्टभित्रै हामी चाहिँ रेस्टुरेन्टमा आएर यो भाइलाई खाजा खुवाउँदैछु। अनि म चाहिँ कफी खाँदैछु। डिले पनि त्यति साह्रो डिले हुन्छ त, 3 घन्टा क्या। घर गएरै आउँ कि भने फेरि नानी रोएर फेरि आउनै सकिँदैन भनेर नगएको। त्यही भएर यस्तो छ जिन्दगी हौ। नेपालको डोमेस्टिक प्लेन चाहिँ यति साह्रो डिले हुन्छ, यति साह्रो डिले हुन्छ, संसारकै डिले हुन्छ क्या, संसारकै। अहिलेसम्म त म अन टाइममा उडेकै छुइनँ। अन टाइममा भनेको अब आधी घन्टा डिलेलाई अन टाइममा भनिन्छ भने चाहिँ अब आधी घन्टा डिले पनि मा चाहिँ एक दुईचोटि उडेको छु, नत्र त्यही हो। दिउँसोकै अब 11-12 बजी काट्यो भने कामहरू सकेर जानु हिँड्नुपर्ने, त्यही भएर नभ्याएर यस्तै हुन्छ क्या। उता स्टोरमा गएर के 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 गर्नुपर्ने थियो। अब भोलि त शुक्रबार बन्द हुन्छ नि त। ए, यो हाम्रो सिलमसागमा यो भएको प्रिन्ट भएको चाहिँ अब हाम्रो स्टोरमा अभाइलेबल छ है टी सर्टहरू। यो ओभर साइजको यो फुलबौलावाला चाहिँ रेडमा अनि वाइटमा अनि पिङ्कमा, बेबी पिङ्कमा अभाइलेबल छ। यो टोपीहरू चाहिँ विभिन्न किसिममा सबै कलरमा अभाइलेबल छ। यो खालको प्रिन्ट भयो, अर्को सादाहरू सेतो, कालो, पिङ्कहरूमा पनि अभाइलेबल छ। हाम्रो पेजमा गएर हेरेर अनि वाट्सएपमा, इन्स्टामा मेसेज गर्नु होला है। अब खान्छु। अब यसरी खाइ नै बसिनेछ, अब के गर्नु। रेस्टुरेन्टमा बस्दा नखाइ बस्नु मिल्दैन। अन्त भएर चाउमिन नखाएको त थुप्रै भएको छ भन। यसरी रेस्टुरेन्टमा आएर किनेर खाएको नखाएको थुप्रै भएको थियो, आज थुप्रै पछि आयो। अब दमक पुग्ने बित्तिकै कहिले चटपटे खाउँ भनेको छ, म पुग्दा बन्द भइसक्छ होला। कस्तो चाउमिनमा त मासु नै मासु छ होला कति धेरै। अब प्लेन ल्यान्ड भइसक्छ र खाना गम गम खाना, मासु मात्रै नछाने, गम गम खा। हाम्रो रेडी भयो? अँ, हाम्रो।
टनक्क फर्काएको, फेरि पछाडि गाडी पारेर अर्को बाटोबाट यसो निक्लेको। अर्को त झन्डै मारो, अर्को त एम्बुलेन्स आउँदो रहेछ, हेरेन उसले पनि, त्यो पान आएर स्वाट्टै कटायो, झन्डै पल्टियो, म त मारो त्यसलाई भनेर।
त्यही भएर डर लागेर छोरा।
डर लाग्यो।
तर तपाईँको छोरा पो कतिखेर आउँछ?
आउँछ, स्कुटीमा आउँदैछ त्यही अघिदेखि। म छोरी पनि आउँदैछ, स्कुटी लिएर जाँदैछ छोरी।
अनि स्कुटी चाहिँ कहाँ राख्छ त? ए।
एउटा छोरा एउटा छोरी।
ए, छोरा त भनेपछि साथी कति वर्षको छोरा छ?
छोरा 24 वर्ष लाग्यो, ब्याचलर सको भर्खर।
सक्यो?
अँ, छोरी चाहिँ 19 वर्ष टेकी यसपालि अब साउनदेखि असारदेखि क्या। अँ, त्यहाँदेखि फेरि
फेरि जाउँ यहाँनिर, म गर्मीले मर्नु आँट्यो।
पानी आउँछ फेरि बिहान हेर्नु, त्यत्रो मुसलधारे पानी आएको, कता गयो पानी?
बिहान पानी आएको थियो?
पानी आएको थियो यता विराटनगर कम आएको त पानी।
ए हो।
प्लेन त कति 10 10:30 बजीतिर आयो प्लेन, 11 बजीतिर फर्स्ट फ्लाइट।
पऱ्यो ल।
नानीहरू चाहिँ उतै काठमाडौँ?
हजुर।
यता चाहिँ तपाईँ?
यता चाहिँ मेरो बिजनेस छ।
घर? बिजनेस?
हजुर।
फर्किहाल्नुहुन्छ होला?
अँ, फर्किहाल्छ।
2-4 दिन।
हजुर।
नम्बर लिइराख्नु नि त, ढुक्क हुन्छ मलाई पनि, तपाईँलाई पनि सजिलो हुन्छ, किन दुनियाँलाई बोलाइरहनु।
ल। ल।
लिन आइपुग्छु म पनि, पुऱ्याइदिन्छु पनि।
भरे तपाईँको नम्बर लिन्छु ल।
एउटा पत्रीको दिदी हुनुहुन्छ, एउटा दमकको पनि हुनुहुन्थ्यो अस्ति, एउटा पुऱ्याइदिई ल्याइराखेको छु कि।
अँ। ए हो।
अब उहाँहरू चाहिँ विदेश जानुभयो, एक महिनाको लागि आउनु जानु।
ए।
एउटा दिदी हुनुहुन्छ राई, ए उहाँ पनि लिम्बू राई कि लिम्बू हो, लिम्बू नै होला, विराटनगर घर बनाएछ।
दमक पुगेपछि चाहिँ मेरो अनुहार यस्तो गरेर पसिनाले गर्मीले हेर्नु हो। अनि मेरो परेला लगाएको चाहिँ उकिरहेछ है। अनि आउने बित्तिकै म चाहिँ चटपटे खानु आएको। हाम्रो शिवम, विराटनगरको बेस्ट शिवम चटपटे। ल, मेरो आलु निम्की चाहिँ आयो ल।
पिरो अमिलो कस्तो? पिरो अमिलो। एकछिन यता पनि छ पानीपुरी खाने।
कस्तो छ? बढिया। नुन। टेन्टड्याङ, यो चाहिँ भोलिपल्टको बिहान हो र भोलिपल्टको बिहान चाहिँ म मेरो स्टोरमा छु। आज चाहिँ फ्राइडे, त्यही भएर सटर चाहिँ बन्द छ, तर भित्र चाहिँ काम भइरहेछ। अनि यहाँ म र साथी चाहिँ भेट भएर उसलाई मैले मायाको चिनो पनि दिइसकेँ।
मायाको चिनो चिन्डो
ऊ चाहिँ राइनी हो, त्यही भएर राईवाला पछाडि नै पर्खन।
राइनी कान्छी। यो त मेरो बेस्ट, कस्तो मन पर्यो क्या देखेर।
थाहा छ पुड्केले क्या मेरो नाम्नुवाले यो यस्तो खालको उसलाई भेष कालो बनाइदिएको थिएँ कि उसको चाहिँ अगाडिपट्टि ठुलो थियो, लाउन नभनेर अत्तालिँदै रुन्छ हौ।
अँ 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 ला हो र, किन यस्तो देखेर होला क्या?
त्यो यस्तो भएको देख्यो होला कि यो देखेर खै डरायो कि के हो होइन, अत्तालिँदै रुन्छ हौ ल यो लाउन त्यो।
अँ, चिनेको त होइन त्यत्रो बच्चाले।
खै।
अँ, यसरी तपाईँहरूले चाहिँ होइन, यसरी यो चिन्डोलाई चाहिँ शिरमा राखेर हिँड्नुभयो भने चाहिँ माङ जहिले पनि तपाईँको शिरमा हुन्छ क्या। हेर न, एउटा माङ, हाम्रो चाहिँ राईहरूको चाहिँ तिन चुला माङ एकदमै मान्छौँ नि त।
ब्यागमा देखाउन। अँ।
सो त्यो भएर चाहिँ यो चाहिँ चिन्डो चाहिँ हाम्रो माङ हो।
अँ।
सो माङलाई चाहिँ शिरमा राखेर हिँड्नुभयो भने तपाईँलाई जहिले पनि राम्रो हुन्छ क्या, फलिफाप राम्रो हुन्छ। अनि यहाँ हेर्नु त, यसरी यो छातीमा टाँसेर हिँड्नुभयो भने एकदम राम्रो हुन्छ। सो मेरो साथीलाई एकदम धेरै कङ्ग्रेचुलेसन, उसले जे पनि गर्छ बब्बाल गर्छ, राम्रो गर्छ। र यो त ओ my God, अति नै बबाल हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। सो तपाईँहरूले पनि लाउनु होला, हेर्नु त यस्तो राम्री देखिनुको लागि।
अब ब्याग पनि भिर न।
ब्याग कहाँ?
खोइ तिम्रो ब्याग?
मेरो ब्याग यहाँ छ, उसले मलाई गिफ्टै गिफ्ट दिएको छ यहाँ हो।
यहाँ यिनीहरू चाहिँ मैले यस्तो के के सामानहरू ल्याएको थिएँ हिजो।
यहाँ यो ब्याग चाहिँ बोकेर तपाईँ हेर्नु त, यो ब्याग पनि बोकेर हिँड्नुभयो भने चाहिँ यहाँ हेर्नु न, हाम्रो सुम्निमा पारुहाङ अनि चिन्डो यति बोकेपछि तपाईँलाई कहाँबाट पैसाको दुःख हुन्छ?
त्यही त, पैसा भित्र नभए पनि होइन।
पैसै पैसा पैसै पैसा हुन्छ। म चाहिँ मेरो रवि अर्ग्यानिकमा चाहिँ यही बोकेर म बस्नेछु, किनभने यहाँ तपाईँहरूले 5 रुपियाँ दिनुभयो भने सुम्निमा पारुहाङको आशीर्वाद चाहिँ अलग हुन्छ।
5000 हुनेछ।
हुनेछ हो, साँच्ची नै हो, साँच्ची नै हो, विश्वास हो। अनि हाम्रो चाहिँ एकदम राजा सुम्निमा पारुहाङ अनि चिन्डो चाहिँ हाम्रो एकदम विशेष राईहरूको। एकदम धेरै खुसी लाग्यो, मैले त फर्स्ट टाइम लगाएको है आफ्नो कल्चरको यो। अनि thank you very much सृजनालाई।
Welcome.
एकदम धेरै म चाहिँ खुसी छु। तपाईँहरू पनि लाउनु होला है, आफ्नो कल्चर आफ्नो मागहरूलाई चाहिँ एकदम मान्नुपर्छ। तपाईँ जहाँ हुनुहुन्छ, जुन धरातलमा हुनुहुन्छ, तर आफ्नो संस्कार संस्कृति चाहिँ कहिले बिर्सिनु हुँदैन। तपाईँ देश विदेश जहाँ रहनुहोस्, जति जे गर्नुहोस्, आत्मसन्तुष्टि भनेको चाहिँ आफ्नो धरातल नै हो। त्यो भएर चाहिँ कहिले पनि छोड्नु हुँदैन गाइज है।
हो।
सो तपाईँलाई चाहिँ मन शान्ति बनाउँछ क्या यो चिजहरूले चाहिँ, जुन आफ्नो धरातलमा रहेर उभिएर चाहिँ यसरी लाउनु होला।
अब यहाँ देखाउनहरू भने
मलाई त कस्तो खतरा यहाँनिर
लिम्बू पनि छ।
विशेष यो चाहिँ सिलाम साकमाले चाहिँ
यो चाहिँ म लाउँछु भनेर राई र लिम्बूको बनाएको।
ए अँ, तिमीलाई चाहिँ हो त। यो फेरि कोही जोडी यस्तो हुन्छ नि त, राई लिम्बूसँगको, लिम्बू राईसँगको, उहाँहरूको लागि पनि यस्तो हुन्छ होइन, किनभने दुइटै मेन्टेन गर्नु पर्यो क्या उहाँहरूले चाहिँ।
हो।
सो त्यो भएर चाहिँ अब सिर्जनाले सिलाम साकमा मात्रै लगायो भने त ए के हो भन्छ, बुहारी के हो भन्छ होइन, अनि चिन्डो मात्रै गऱ्यो भने त ए के हो आफ्नो बिर्सेको हो भन्ने हुन्छ। सो त्यो भएर दुइटालाई उसले चाहिँ यसरी आत्मसात गरेर लाँदैछ।
लाँदैछ,
त्यो चाहिँ राम्रो लाग्यो। अनि टी सर्टहरू यहाँनिर मेल
यो चाहिँ अलिक बुवाहरू अङ्कलहरू जस्तोले लाउने कलर क्या, यो कलरहरू यस्तो लाउनुहुन्छ भनेर मैले यस्तो पनि बनाएको छु। अनि यो पोलोमा पनि छ, यो चाहिँ युनिसेक्स हो।
कस्तो राम्रो है। यो नि दामी छ हेर्नु त, राम्रो छ है, कस्तो राम्रो छ।
अनि मेरो स्टाफको पनि यस अब लुगा भोलिबाट आउँदैछ है, मेरो प्रिन्टवाला। यो चाहिँ स्टाफको ड्रेस छ। यहाँ चाहिँ मेरो यहाँ के के सामानहरू ल्याइरहेको छु।
यो व्हाइटमा रहेछ राम्रो। यो झापामा चाहिँ व्हाइट धेरै चल्छ होला हौ गर्मीमा।
व्हाइटमा नि व्हाइट I think व्हाइट र रेड धेरै चल्छ जस्तो लाग्छ मलाई।
ठाउँमा चाहिँ क्या। यहाँ पनि
यिनीहरू त मेरो फेब्रिकहरू यिनीहरू त।
गर्नु चाहिँ के के भ्याउँछ क्या सिर्जनाले। ओ my God, यहाँ यता पनि बनिरहेछ स्टोरहरू, काठमाडौँमा पनि बनिरहेछ। अनि नयाँ नयाँ कुराहरू पनि उसले लन्च गरिरहेछ।
Yes it is.
यतिको चाहिँ मान्नै पर्ने हो।
ल अब मलाई खिच्दै
आफू मात्रै
यहाँ आएर पुरा काम गरिरहेको छ होइन। आज अब मेरो सुट छ नि त, अनि त्यही भएको कारणले गर्दा यहाँ सुटको लागि यहाँ ड्रेसहरू भर्खरै लग्यो।
Ornaments.
यहाँ यिनीहरू चाहिँ नयाँ नयाँ मेरो गहनाहरू चाहिँ झरेको हो, यिनीहरू चाहिँ नयाँ स्टकहरू हो।
ए यो नयाँ हो?
भर्खर आएको नयाँ हो।
सिलाम साकमा।
यो सिलाम साकमाको एकदमै डिजाइन डिजाइनको छ है।
ए सिलाम साकमा यता पनि
यो माथि
यहाँ माथि चाहिँ उयो रहेछ,
राईवाला।
राईको चिन्डोवाला पनि रहेछ सबै।
मेरोमा चाहिँ अब राई र लिम्बूको, विशेष गरी राई र लिम्बूको, अरू कल्चरको चाहिँ नराख्नु राख्नुहुन्न भनेर भन्नुहुन्छ। अनि अहिले चाहिँ म राई र लिम्बूमै फोकस मात्रै भइरहेको छु, किनभने धेरैको भयो भने एकदम मिक्स म्याच हुन्छ कि।
अर्नामेन्ट्स पनि त्यही अनुसार है।
अलिकति मैले क्वालिटीको प्रडक्ट निकाल्न सक्दिनँ कि जस्तो लाग्छ, त्यही भएर मैले चाहिँ अलिकति क्वालिटीमा पनि ध्यान दिइरहेको छु नि त। अनि राई र लिम्बूको चाहिँ अहिले चाहिँ विशेष मेरोमा हल्का कल्चरल थिम चाहिँ सबै नै पाउँछ।
कस्तो राम्रो सिलाम साकमाको डिजाइन देखेको।
यिनीहरू सबै नयाँ स्टकमा आएको हेर न यहाँ।
ए यो लिएर आएको हो काठमाडौँबाट?
काठमाडौँ, हजुर, काठमाडौँबाट होइन, यिनीहरू त्यतै बन्छ।
ए ल सबै यहाँ स्टक स्टक छ।
दर दर छ स्टकहरू।
ए कण्ठाहरू पनि पुरा आएको रहेछ।
ए ढुङ्ग्री पुलाइ।
ए औँठीहरू पनि नयाँ नयाँ आएको रहेछ है। उयो त खतरा छ त, के डिजाइन हो त्यो? कुर्लुङ कुर्लुङ भएको।
कुन चाहिँ?
उ त्यो यो क्या?
ए अँ खै त्यो यो मलाई पनि थाहा छैन कि यो त्यहाँ बनाउनेमा यो चाहिँ पुरानो खालको हो।
के हो त्यसको?
यो पुरानो मान्छेले खोज्छ भन्नु, मलाई नि यो चाहिँ थाहा छैन।
यसको के रहेछ?
यो चाहिँ अब कमेन्ट नगर्नु होला।
ल कमेन्ट गर्नु होला के हो है।
यो चाहिँ जसले यसको भ्यालु बुझ्नुहुन्छ यहाँहरूले अर्डर गर्नु होला।
कस्तो राम्रो देख्यो।
मलाई नि यसो चाहिँ यो नि मैले फर्स्ट टाइम देखेको।
म पनि फर्स्ट टाइम देखेँ क्या।
यो चाहिँ पुरानो खालको मैले
कस्तो मजाको घुङ्घुरु भएको। र आज फ्राइडे भए पनि यसरी खुला नै छ सृजना ढाका। यताबाट सटर चाहिँ बन्द छ है, काम चाहिँ भइरहेछ।
रवि अर्ग्यानिक चाहिँ फेरि ओपनै छ।
रवि अर्ग्यानिक त ओपन छ, त्यहाँ पनि हामी जाँदैछौँ।
24 घन्टा नि?
24 घन्टा त होइन, every day.
Every day.
Every day चाहिँ हो। गहना घर भनेर।
रिस्टक भएछ तर रेडमा भएछ। अस्ति यो उसको ग्रिनमा थियो अनि धेरै यो पनि अर्डर आइरहेको थियो, अहिले स्टक रहेछ है यो नयाँ।
औठी। कस्तो राम्रो देख्छ नि त है यो लाउँदाखेरि चाहिँ। मलाई पहिला चाहिँ यस्तो अर्नामेन्ट्सहरू वास्ता पनि लाग्दैन थियो होइन, अनि महत्त्व पनि थाहा थिएन, वास्ता पनि लाग्दैन थियो क्या। अहिले चाहिँ यसरी कस्तो राम्रो लाग्छ। अनि फोटोसुटहरू गर्दाखेरि काहीँ बिहेतिर पार्टीतिर हिँड्दाखेरि पनि एकदम राम्रो। सुनमा सुगन्ध बुनछेदको रहेछ यहाँनिर। टोपी पनि कस्तो राम्रो उयोको सिलाम साकमाको टोपी, ढाका टोपी। ढाका यहाँ पहेँलो भएर बसिराख्नु भएको छ सिर्जनाको बहिनी। यता पनि यति धेरै साडीहरू यस्तो राम्रो राम्रो छ कि हेर्नु न, ढाकाको साडी ट्याक्कसँगले। यता यो तोङ्बाहरू पुरा सोध्नुहुन्छ हाम्रो रवि अर्ग्यानिकमा आएर कि सिर्जनाकोमा तोङ्बा कसरी हो भनेर सोध्नुहुन्छ। मलाई पनि थाहा छ नि त प्राइस, फिक्स प्राइस हो, यतिमा चाहिँ जोडी यति हो भनेर भनिदिन्छु। अनि उहाँहरू खै आउनु पनि हुन्छ होला सायद। तोङ्बा
तोङबाहरू त अब काठको अलिकति महँगो महँगै पर्छ।
क्वालिटी हेरेर हुन्छ नि त होइन। सबै खाडीको लुगाहरू यस्तो धेरै यहाँ चाहिँ म्यासी भइरहेछ सामानहरू भर्खर आएर ट्याक्कसँगले। ए यस्तो हुन्छ है काम सिर्जना म्यामको चाहिँ।
मोडेल,
सिर्जना म्यामको मोडेल यता अर्को मोडेल रेडी हुँदै हुनुहुन्छ।
रियलको मोडल चाहिँ
उहाँ चाहिँ रिलको, उहाँको काम यस्तो छ कडा।
तपाईँहरू पनि छिटो अर्डर गरिहाल्नु होला।
यता चाहिँ यो चाहिँ यता चाहिँ अब काम भएको छैन आज फ्राइडे भएर ट्याक्कसँगले। ल गाइस स्टे ट्युन।
अहिले चाहिँ हामी यहाँनिर टिकटक बनाउँदैछौँ। यो स्वर चाहिँ यति स्वर सुनाउ न, तिम्रै हो स्वर भनेर भन्छ क्या।
तपाईँलाई यो मेरो तर्फबाट मायाको चिनो सिलाम साकमा, यसले हाम्रो सम्बन्धलाई।
यो स्वर चाहिँ उसकै हो है साँच्चैकै। उसले फेरि फिल्म पनि खेलेको नि पहिला, तर यो फिल्मको नाम के भयो?
बैनाबट्टा, बैनाबट्टा।
ए ठिकै छ।
तपाईँलाई यो मेरो तर्फबाट मायाको चिनो सिलाम साकमा, यसले हाम्रो सम्बन्धलाई कहिले पनि मर्न दिने छैन।
कति हाँस उठाउँछ है।
सिलाम साकमा, यसले हाम्रो सम्बन्धलाई कहिले पनि मर्न दिने छैन।
उयोमा राखिराख न। अलिक पुसा त यो, अलिक उयो भयो नि क्या हो, मधुरो आयो त।
अलिक उयो आयो।
यो नदेखाउ न, यो काठ।
ए त्यो चाहिँ म उयो कति साह्रो हेरेको उसले त। म
तपाईँलाई यो मेरो तर्फबाट मायाको चिनो
ठिक छ।
ठ्याक्कै ठिक।
सिलाम साकमा, यसले हाम्रो सम्बन्धलाई कहिले
अनि त
10 सेकेन्ड आउँछ कि अनि ठिकै हुन्छ।
पनि मर्न दिने छैन।
पोज बेलामा
तपाईँलाई मेरो
आयो है।
तपाईँलाई यो मेरो तर्फबाट मायाको चिनो।
थुक्क कति छिटो बोलेको क्या अन्त हौ।
तिमी नै बोलेको त अनि।
तपाईँलाई यो मेरो तर्फबाट, तपाईँलाई यो मेरो
ए 60 गर न, 60 सेकेन्ड, 60 सेकेन्ड।
आमामा 10 सेकेन्ड। तपाईँलाई मेरो यो तर्फबाट होइन,
अँ अलिक पोज दिनु भनेको नि त। भएन होला है।
तपाईँलाई मेरो तर्फबाट
तपाईँलाई यो मेरो तर्फबाट मायाको चिनो सिलाम साकमा, यसले हाम्रो सम्बन्धलाई कहिले पनि मर्न दिने छैन।
सिलाम यसले हाम्रो सम्बन्धलाई कहिले पनि मर्न दिने छैन। खतरा भयो होला अरे।
मायाको चिनो सिलाम साकमा, यसले हाम्रो सम्बन्धलाई कहिले पनि मर्न दिने छैन।
यो चाहिँ स्लो मोसन गर्नु पऱ्यो नि लास्टको चाहिँ।
त्यो स्लो मोसन ल।
ल भयो
तपाईँलाई यो मेरो तर्फबाट।
मेरोमा गर्छु।
नि, दामी भयो गाइस। Oh my God.
जुत्ता बनाउनु त।
ल हाम्रो अब यहाँ शुक्रबार भए पनि हाम्रो यहाँनिर सिस्टर र ब्रदरहरू चाहिँ नि खोज्दै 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 आउनु भएछ। बन्द हुँदा पनि उहाँहरू भित्र आउनुभएछ।
खोज्दा खोज्दा।
कसरी मान्छे छ भने त पत्ता लगाउनु भयो?
ओहो, यहाँ तल एकजना दाइलाई सोध्यौँ, हेऱ्यौँ नि गम त अघि पर पुगेको थियौँ, फेरि फर्केर आयो।
यतापट्टि खुल्ला देख्यौँ नि त हामीले यो।
नत्र त उता पुगिसकेको
यता चाहिँ खुल्ला देख्यौँ कि परबाट, अनि त्यही भएर चाहिँ हुन्छ भन्ने भयो।
अनि ब्याग लग्यौँ।
ए हो,
ब्याग पनि किनिसक्नुभयो,
यतापट्टि खुल्ला भएर चाहिँ परबाट।
ब्याग यता
यता टी सर्ट पनि किनिसक्नुभयो। उता फर्किदिनु त, उता फर्किदिनु त। अँ इस्लाम सकमावाला।
उहाँलाई चाहिँ भेस्ट अलिक ठुलो भयो भन्नुभयो।
अब फेरि क्याप।
अब अर्को अहिले यहाँ चाहिँ यहाँको स्टोरमा त्यति धेरै छैन, तर अब आउँछ।
अब चाहिँ
अनलाइन चाहिँ बबालै छ अरू अप्सनहरू।
रहेछ।
अनि अरू के के चाहिन्छ अब यहाँ उहाँले पैसा मोबाइलहरू मजाले लगाएर,
ल thank you तपाईँहरूलाई, धन्यवाद।
मजाले हामी यहाँ राख्छौँ, चस्मा लाउँछौँ, मेकअप सामानहरू राख्छौँ, त्यसो नि अनि
मैले पनि बोकिरहेको छु यहाँ।
लिपस्टिक पाउडरहरू लगाएर होइन।
लिपस्टिक पाउडरहरू त्यस्तो राख्नुपर्छ।
फाउन्डेसनहरू।
कहाँदेखि आउनुभएको त?
हामी त हाम्रो घर चाहिँ छ, तर अहिले चाहिँ दुर्गापुरीदेखि बसेको चाहिँ।
दुर्गापुरी।
दुर्गापुरदेखि आउनुभएको। ए ल, के चाहियो भने यहाँ आउनु ल, पक्कै ढाका बजारमा।
हुन्छ
हामी त आइरहन्छौँ यहाँ विशाल बजारदेखिको।
अँ आइराख्नु है।
आइराख्नुहुन्छ यहाँ विशाल बजार आइरहनु।
तर मैले अस्ति कति खोजेँ क्या तपाईँको पसल, भेटिनँ क्या।
ए हो, अनि लोकेसन भिडियो त हालेको छु त मैले त अहिले टिकटकमा।
अनि मैले उतैदेखि अन्त त्यो चाहिँ मैले देखिनँ रहेछु फेरि। अनि आज चाहिँ जसरी भए पनि हेरेर भए पनि पक्कै अब बन्दै छ होला, तैपनि हेरौँ न भनेर, नत्र हामी फर्किन पो लागेको थियो।
ए ए ठिकै भयो, धन्न भित्र आउनु भयो, नत्र त भेटै हुन्थेन होइन। शुक्रबार फेरि हामी बन्द भयो भने भित्र फेरि यसो के के गर्दैछौँ नि।
तपाईँलाई टिभीमा देखेको पनि रियलमै देख्यौँ, अनि यसरी देख्नु मौका पनि मिल्दो रहेछ त।
हो
अनि खोज्दै खोज्दै आएपछि होइन,
अँ त्यही त।
टिभीमा त साह्रै राम्रो राम्रो एक्टिङ गर्नुभएको त।
अब तपाईँ पनि टिभीमा आउनुहुन्छ क्या?
आँखा हो, आँखा फेरि।
ए जाली त हेर्नुभएको रहेछ।
अँ हेरेको त यहीँ आएर हेरेको दमकमा।
ए हेर्नुभयो? ए अनि मेरो त प्रभु मायाले बनाइदिएको नि, प्रभुले आँखा बनाइदियो नि अहिले चाहिँ। येशूले बनाइदियो नि।
अन्त सँगै आँखा छुटाउने हो तपाईँहरूको जोडीको चाहिँ के कमेडी होइन।
हजुर आयो।
ल ल हामी गयौँ, आउँदै गर्छौँ ल।
ल के चाहियो भने पछि आउनु ल, मलाई उयो वाट्सएपमा हाई गर्नु, म फोटो पठाइदिन्छु ल।
अँ ल, त्यो क्याब चाहिँ आएपछि भन्नु ल। ल हुन्छ।
ल हस्, धन्यवाद।
बाई।
त्यही त, नत्र हाम्रो दुःख मात्रै हुन्थ्यो नि, त्यत्रो टाढोदेखि आउनु जानु।
अँ त्यही त। अन्त ल अरू बेला आउनुहोस् ल।
ल ल ल।
हस्।
माक्सोती, ए माक्सोती होइन त्यो त, ए अँ माक्सोती त, अँ माक्सोती, अँ येशू क्रिस्ट।
माक्सोती त हो त नि, माक्सोती माक्सोले हेर्नुभएछ अनि आँखा ए फेरि यसुले बनाइदिएको आँखा हो क्या, प्रभुले बनाइदिएको आँखा।
अँ हिरोनीलाई पर्दामा देखेको यहीँ पो भेट्नु पाइँदो रहेछ त आउँदा त अरे क्या।
धन्न शुक्रबार बन्द।
हिरोनीलाई भेट्नु पाउनुहुन्छ है। ल अहिले चाहिँ दमकमा छ हिरोनी। सो तपाईँहरू चाहिँ यहाँ सिर्जना ढाकामा आउनुभयो भने चाहिँ यति बेला चाहिँ हिरोनीलाई यहीँ प्रत्यक्ष यसरी देख्नु, भेट्नु, फोटो खिच्नु पाउनुहुन्छ तपाईँहरूले।
बेसी पनि छ फेरि होइन।
सो आउनु होला छिटो छिटो गरेर।
यस्तो यस्तो हुन्छ क्या, ए माया बिना जीवन जस्तो क्या।
माया बेला यसरी
गर न। यस्तो क्या, यस्तो क्या, झ्याम्पारुमा चाहिँ क्या, यसो क्या, झ्याम के पो एकछिन, अब एकछिन यो त आउँछ। अनि यस्तो हाम्रो टिकटक हुँदैछ क्या,
पानी
यसो
कसो गर्छ फोटो?
यसो मात्रै गर। अनि झ्याङ झ्याम्पारो झ्याम्पारो झ्याम, पहिला यस्तो क्या, यस्तो यस्तो रहेछ होइन, अनि भर्खर यस्तो यति यस्तै हो क्या।
आउँदैन।
हेर त ऊ कि यस्तो गर्नु न, अब यिनीहरू जस्तो त कहाँ आउँछ हामीलाई त।
त्यो हाम्रो बित्थामा रिभिल हुन्छ हौ नाच्नु नजान्ने कुराहरूमा।
आयो त
आएको होइन यो। एकचोटि गरेर त यहाँ कसो अरे?
यसो चाकाउने फेरि झम्पारो माया झम्पारो झम्पारो। अनि गर्मी नै भइसक्यो। ल फेरि ल अलिक अलिक धेरै नजिक आएछौँ क्या हामी है।
ल
ल फेरि हामी चाहिँ यहाँ
होइन है, जानु
रवि अर्ग्यानिकमा आइसक्यौँ। हेलो भाइ, नमस्ते।
अब ल यहाँ झ्याम पारौँ, यो फेनको छेउमा झ्याम पार्छु।
अब झ्याप पार्नु आज बहिनीको चाहिँ छुट्टी हुन्छ।
ए हो, यहाँ आउने बित्तिकै पुरा अर्ग्यानिक बासना आउँछ।
अर्ग्यानिक बास्ना हरर, अर्ग्यानिक हावा सरर।
हर ओइ पानी राखेको छ, पानी खान्छु म।
पानी
अँ चिसो पानी देऊ त।
दुई झोला
ए यहाँ हावामा राखेको अकबरे। यो खोल्दैन बिर्को है।
जुस खाने किवीको
खाँदैन अहिले।
गुलियो हुन्छ।
ल हामी चाहिँ ल यसरी कुदेर झ्याम्की झ्याम कुदेको कुदैछौँ है।
विज्ञापन पनि गऱ्यौँ, भिडियो पनि बनायौँ, टिकटक पनि बनायौँ। अबुई अरे यो भाइहरूले हामीलाई भिडियोमा देखेको होला अनि अबुई अरे
रियलमा देखेर।
रियलमा देखेर चाहिँ तर्स्यो कि क्या अबुई अरे।
अन्त आज शुक्रबार भएको कारणले गर्दा यहाँ खुल्ला छ, आनन्द छ। फेरि मेरो कहिले उसको रवि अर्ग्यानिक, कहिले मेरोमा।
यहाँ डेस्टिनेसनमा
अब चाहिँ म यहाँनिर भिडियो खिच्नु छ झ्याम्की झ्याम। ल ल तिमी जाऊ ल, के फेरि जाऊ ल, तिमी काम सकेर भरे फोन गर ल है, म दिउँसोभरि बिजी हुन्छु ल, बाई।
ए मैले कस्तो बिर्सेको अचार ल्याउनु चाहिँ त्यो बहिनीलाई फेरि रवि अर्ग्यानिक जाने बेलामा। ल
म चाहिँ अब दिउँसोभरि यहाँ photo TikTok photoshoot video shoot छ। सो गर्मी छ आज त, घाम पनि छैन तर पनि मलाई गर्मी लागिरहेछ क्या। भनेपछि घाम लाग्दा कति गर्मी होला त्यो म सोच्न पनि सक्दिनँ। अब कपाल माथि उठाएर बाँधेर के गर्छु, झ्याम्की झ्याम टिकटक खिच्छु, भिडियो खिच्छु, फोटोसुट गर्छु। बहिनी मेरो मोडल बहिनी चाहिँ अघि रेडी भएर यहाँ बसिरहेको छ।
जान्छु भन्दै थियो अनि
ल हाम्रो चाहिँ फोटोसुट हुँदैछ, म चाहिँ फोटोग्राफर भिडियोग्राफर, यता मेरो मोडल। अनि बेलुका बेलुका भयो, अब चाहिँ सुत्ने भयो अरे, अब सकिनँ, अब एउटा मात्र बाँकी छ। गलेर लम्बो सर। अँ यस्तो दामी छ यो। यो चाहिँ मैले नयाँ डिजाइन निकालेको है, यो चाहिँ मैले फर्स्ट खै देखाउ त। अँ तल चाहिँ सरारा हो, अनि यहाँ सल कस्तो राम्रो देखेको। फेरि मेरो मोडेल बहिनी एकचोटि घुम्न फल्ल। ए यस्तो छ, दामी छ। आज फ्राइडे चाहिँ हामीले यस्तो फोटोसुट गर्दैछौँ। अनि यहाँ नयाँ एकदमै राम्रो राम्रो आएको छ है गरगहनाहरू, करप ज्यापारिहाल्नु होला छिटो छिटो। यो एसीले काम नगरेको देखेर त कस्तो मलाई धेरै गर्मी भएको हो कि एसीले नै काम नगरेको डुप्लिकेट एसी परेको थाहा भएन मलाई। यो चाहिँ यो कम्पनी त अनि एवाई भनेको चाहिँ त साह्रै नराम्रो कम्पनी होला क्या। यो सामसुङको चाहिँ राम्रो हुन्थ्यो होला, यो अलिक सस्तो भएर किनेको, पखाला चलो। तर आज त शीतलै छ दमकमा। ल हामी चाहिँ के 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 गरेर है अहिले चाहिँ हामी यहाँ तोङबा खानुको लागि यहाँ।
कस्तो फेरि नेचुरल अनुहार त फेरि किराँतीको छोरी भए पछाडि चाहिँ अब किराँतीको छोरी पर्यो, खानु परिहाल्यो तोङबा त हो। त्यही भएर चाहिँ
ल है यहाँ हाम्रो सृजना ढाकाको म्यानेजरले लिएर आएको यो मर्टी न मर्टी। अनि ल सेकुवा कर्नर तोङबा पसल सबै थाहा छ दमकको कुना कुना।
उहाँले ल्याउनु भएको है हामीलाई चाहिँ।
तर बिल तिर्ने त म फेरि ल्याएको सुन्दैन हो। कस्तो खोर्सानी मिस गर्ने हो।
खोइको खुर्सानी कहाँ राख्नु तिमी?
तोङबा सकेको एक घन्टापछि आयो रिप्स।
भ्लग त हे।
बहिनी रिप्सको ए अचार
रिप्स त यहाँ त यत्रो यत्रो रिप्स पाउँदो रहेछ है। म थाहा यो चाहिँ नयाँ
खाएन।
चेयर्स हौ,
ए
जबरजस्त चेयर्स है। तर सानो सानो हुँदै यहाँ चाहिँ यत्रो यत्रो पाउँदो रहेछ है याक्थुम्बामा चाहिँ ठुलो ठुलो खालको,
बहिनी अर्को पनि अचार ल्याइदिन्छ ल।
ठुलो खालको रिप्स।
अब मोबाइल देखायो भने थोरै थोरै खान्छ। बिस्तारो खान्छ त्यसले त। अबै पाकेकै छैन। हेर्नु त बहिनी। What is this? What is this behavior? What the F?
ओए, रातै छ त।
ठुलो भएर हो कि भए होइन? ए खुनै आएर छ हेर्न यहाँ। मेरो हातमा त खुनै आएर छ ल। सानो सानो खान्छ म त, ठुलो चाहिँ खान्न। O plus M plus G। खै हामी त 1 घन्टा त पर्खेकै हो, तर किन पो खुनै खुनै आयो। यति साह्रो हतार त गरेको थिएनौँ हामीले।
होइन, यो अर्ध पाएछ होला।
अन्त
त्यो मासु अलिक बाक्लो भएर हो क्या।
यो त अब फेरि पोल्नु कि के गर्नु?
हुन्छ, त्यो गर्नु न, म पोलिदिइहाल्छु नि, टेन्सन नलिनु न।
पोलेर फेरि ल्याइदिनु
त्यहाँ राखिदिनु कि।
अँ।
त्यो नपाएको म पोलिदिन्छु नि ल।
हाम्रो चाहिँ पसल बन्द गरेर, हाम्रो बुटिक बन्द गरेर यस्तो भातको साटो यो खानको लागि हामी चाहिँ आएको छौँ। अहिले चाहिँ बहिनी पनि आएको छ धरानबाट। अनि उसलाई चाहिँ यहाँ
रहेछ यहाँको चाहिँ।
मेरो फेभरेट चटपटे भनेर लिएर आएको। उसलाई चाहिँ आलु निम्की, अनि म चाहिँ चटपटे, अनि फेरि म चाहिँ फेरि आलु निम्की मगाएको छु। यो चाहिँ मेरो फेभरेट डेस्टिनेसन हो। 19 फङ्कीदेखि यस्तो गर्मी छ, यस्तो गर्मी छ, गर्मीमा पनि अझै कान तताउनुको लागि।
एकचोटि यो खानु त, एकचोटि खानु।
अत्याधिक अमिलो होला नि त।
होइन, अमिलो के भएछ?
तिमीले अति अमिलो भन्यौ नि त, धेरै अमिलो भन्यौ क्या।
मैले पनि खान सकिनँ।
जे भन्यो त्यही बनाउनुहुन्छ क्या यहाँ। धेरै पिरो भनेपछि धेरै नै पिरो बनाइदिनुहुन्छ होइन, धेरै अमिलो भन्दा धेरै नै अमिलो, धेरै चर्को भन्दा धेरै चर्को नै गर्नुहुन्छ क्या। त्यो ठिक्कको अमिलो भन्नुपर्छ क्या। अँ।
अमिलो छ क्या।